फुटबल टुर्नामेन्ट सधैँ ट्यालेन्टेड प्लेयरहरूले मात्र जित्ने भए फ्रान्स, इङ्ल्यान्ड र स्पेनले जित्थे। तर ट्यालेन्ट सँगसँगै स्टोरी लाइन अर्थात् रिजन टु विन पनि चाहिन्छ। जित्नका लागि त सबैले खेल्ने हुन्, तर त्यो जित के का लागि भन्ने कुरा म्याटर गर्छ। जस्तै सन् 2022को वर्ल्ड कपमा अन पेपर हेर्दाखेरि फ्रान्स, इङ्ल्यान्ड र स्पेन जस्ता टोलीहरू अर्जेन्टिनाभन्दा बलिया थिए, तर अर्जेन्टिनाका खेलाडीहरूसँग अरू टिमका खेलाडीहरूभन्दा स्ट्रङ रिजन थियो जित्नका लागि। त्यो के भन्नुहुन्छ भने अर्जेन्टिनाले कतार विश्वकप हुनुभन्दा 2 वर्ष अगाडि मात्रै आफ्ना लिजेन्ड खेलाडी म्याराडोनालाई गुमाएको थियो। त्यो माथि पनि कतार विश्वकप सुपरस्टार लियोनल मेसी र एन्जल डिमारिया जस्ता खेलाडीको अन्तिम विश्वकपका रूपमा हेरिएको थियो। डिमारियाले त कतार विश्वकप यो नै मेरो लास्ट विश्वकप भनेर अनाउन्स गरिसकेका थिए। फेरि मेसीका पनि अघिल्ला 4वटा वर्ल्ड कप निकै दर्दनाक थियो। एकपटक त फाइनलले पुगेर पनि उनले हारे। त्यसैले पनि अर्जेन्टिनाका सबै खेलाडीहरूले we win for Messi भनेर लागि परेका थिए। तर ग्रुप स्टेजकै खेलमा साउदीसँग हारेपछि उनीहरू निराश भए। तर उनीहरूको यात्रा त्यहीँ रोकिएन। अरू 5 खेलमा जित निकालेर फाइनल पुगेको अर्जेन्टिनाले फाइनलमा फ्रान्सको सामना गर्नुपर्ने भयो। 2022को वर्ल्ड कपको फाइनल खेललाई ग्रेटेस्ट म्याच एभर प्लेड पनि भनिन्छ। 2 गोल गरेर एम्बापेले फ्रान्सलाई कमब्याक गराउँछन्। एक्स्ट्रा टाइममा मेसीले गोल गरेर 3-2को लिड लिन्छन्। फेरि उता एम्बापेले आफ्नो ह्याट्रिक पुरा गर्दै 3-3 गोलको बराबरीमा फ्रान्सलाई फर्काउँछन् र खेल ट्राइब्रेकरमा धकेलिन्छ, जहाँ अर्जेन्टिनाको भाग्य चम्किन्छ। यस्तै कडा स्टोरी लाइन 2026को वर्ल्ड कपमा ब्राजिलको पनि छ। सर्वाधिक धेरै 5 पटक विश्वकप जितिसकेको ब्राजिलले पछिल्लो पटक सन् 2002मा विश्वकप जितेको थियो। त्यस यता 24 वर्ष भयो र उसले 5वटा विश्वकपमा सहभागिता बाहेक अरू केही गर्नै सकेको छैन। सन् 2014मा जर्मनीसँग 7-1 गोलान्तरको हारको ट्रमा अझै पनि ब्राजिलले बिर्सन सकेको छैन। ब्राजिलका लागि मात्र नभएर विश्व फुटबलकै लागि लिजेन्ड मानिएका पेले कतार विश्वकप सकिएको केही हप्ताभित्रै स्वर्गवास भए। अर्जेन्टिनाले म्याराडोनाको जस्तै ब्राजिलले पेलेको लिगेसी क्यारी गर्छ भन्ने आशामा फुटबल समर्थकहरू छन्। फेरि ब्राजिलको टिम पनि ट्यालेन्टेड युवा खेलाडीहरूले भरिपूर्ण छ। रियल मड्रिड, बार्सिलोना र चेल्सी जस्ता क्लबमा खेलिरहेका भिनिसियस, राफिन्हा र एस्टाभियोले क्लबमा तहल्का पिटिरहेका छन्। फेरि जर्मनीसँगको 7-1 गोलान्तरको ट्रमा हेर्दै हुर्किएका यी युवा स्टारहरूको आँखामा छुट्टै जलन पनि छ। उता सन् 2014देखि नै ब्राजिललाई क्यारी गर्दै आएका ब्राजिलियन सुपरस्टार नेमार पनि फर्ममै छन्। उनले पछिल्लो 10 खेलमा 12 गोल गरेर सनसनी मचाइरहेका छन्। तर दुःखको कुरा भन्नुपर्छ, लास्ट इन्टरनेसनल फ्रेन्डली म्याचमा भने उनले स्थान बनाउन सकेनन्। ब्राजिलियन फ्यान्सको होप बनेका नेमारले विश्वकप खेल्न पाउँछन् या पाउँदैनन् भन्ने कुराको टुङ्गो लागिसकेको छैन। अनि खेल्न पाए भने पनि स्क्वाडमै पर्न स्ट्रगल गरिरहेका उनले अझ जिताए भने त्योभन्दा ठुलो स्टोरी लाइन अरू के हुन्छ र? अनि यस्तै खालको स्टोरी लाइन अरू कुन देशका लागि हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अनि आउँदो वर्ल्ड कपमा कुन देशलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ त्यो पनि कमेन्टमा लेख्नुहोला। Let's play Nepal, like, share and subscribe.